आज म भूकम्पको न्युज लिएर उपस्थित भएको छु। दर्शकवृन्द, म्यानमारमा भूकम्प गएको थियो 7.7 र यसमा कतिको क्षति भएको छ यी सम्पूर्ण जानकारी त आइसकेको छैन र नेपाली भाषाभाषीहरू समुदाय सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न, कति प्रभावित भएका छन्, यो सानो समाचार लिएर म यहाँ उपस्थित भएको छु। पक्कै पनि अन्तिमसम्म सुन्ने प्रयास गरिदिनुहोला। म्यानमार भूकम्पको क्षतिमा नेपाली भाषी समुदाय कति प्रभावित रहेका छन् यसको बारेमा म जानकारी लिएर उपस्थित भएको छु। सानो पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म्यानमारमा शुक्रबार 7.7 रेक्टर स्केलको भूकम्प जाँदा हाताहाती हुनेको पूर्ण विवरण आइसकेको छैन। प्रारम्भिक विवरण अनुसार त्यहाँका ठूला बौद्ध गुम्बाहरू ध्वंसको शिकार भएका छन्। ज्यान गुमाउने र घाइते हुनेको संख्या पूरा आइसकेको छैन। टाउगो सहरमा 3 तथा अन्यत्र 2 गरी जम्मा 5 को ज्यान गएको पछिल्लो सूचना रोइटर्सले दिएको छ। दर्शकवृन्द, त्यस्तै गरिकन मोगोक र माइन्डले क्षेत्रमा रहेका नेपाली भाषी समुदाय अहिलेसम्म सुरक्षित नै रहेको स्थानीय वासीले सूचना दिएका छन्। तर सार्वजनिक सम्पदा र स्कुलमा भने केही क्षति पुगेको छैन। हिन्दू मन्दिर र अरू सार्वजनिक सम्पत्ति प्राकृतिक विध्वंसको शिकार बनेका छन्। दर्शकवृन्द, क्षतिको विवरण पूर्ण रूपले आइसकेको छैन। आएको खण्डमा पक्कै पनि यहाँहरूलाई जानकारी दिनेछु। दर्शकवृन्द, म्यानमार भूकम्पको असर छिमेकी देश थाइल्यान्ड लगायत अन्य क्षेत्रमा पनि परेको छ। बैंकको साततले बिल्डिङ क्षतिग्रस्त भएको छ। धेरै ठुलो भूकम्प गएको छ 7.7 रेक्टर स्केलको दर्शकवृन्द, र क्षति पनि निकै भएको होला हैन। र यसको बारेमा जानकारी आउन साथ यहाँहरूलाई म सेयर गर्नेछु। पक्कै पनि यो भिडियो कस्तो लाग्यो यहाँहरूले कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु।